सम्पूर्णमा नमस्कार। नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूलाई जीवन कृषि च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले पुरानो चलनअनुसार नौनीलाई मही पारेर निकालेको नौनीलाई चाहिँ पकाउँदै, यो नौनी पाकिसकेपछि घिरौलाको तरकारी र आलु मिसाएर चाहिँ यही घिउमा चाहिँ हामी यो तरकारी पकाउने क्रममा छौँ। यो पिसेको आफैले हातले पिसेको मसला राखेर यी घिरौला र आलुको तरकारी हाम्रो पाक्दैछ। यो तरकारी पाकिसकेपछि चाहिँ हामी नयाँ मकैको घट्टमा पिसेको मकैको ढिँडो पकाउनेछौँ। हेर्दै गर्नुहोला। तरकारी पाक्यो। अब यसपछि चाहिँ हामी यहाँ मकैको ढिँडो पकाउनेछौँ। मकैको ढिँडोको लागि चाहिँ पानी बसाइसकिएको छ। यो पानी उम्लेपछि पिठो राखेर, पिठो चाहिँ एकैपटक सुरुमै सबै पिठो राख्दा अड्कलेर सबै पिठो राख्दा चाहिँ डल्ला मार्न सजिलो हुँदो रहेछ। पिठो डल्ला नपर्ने र धेरै पछि माडिरहन नपर्ने हुँदा एकैपटक चाहिँ यसलाई चलाउने अथवा फाँड्ने अथवा पानीमा मिसाउने भनौँ न, मिसाएर चाहिँ अब यसरी चाहिँ फाँडेपछि चाहिँ छिटो पिठो ढिँडो बन्दो रहेछ, नत्र भने चाहिँ डल्ला परेर अलि गाह्रो हुने। त्यसैले चाहिँ एकैचोटि हामी चाहिँ पिठो राख्छौँ। अब यसपछि मजाले ओडाल्ने, ओडालेर चाहिँ साह्रो भयो भने तातो पानी केही थप्ने, होइन भने चाहिँ अब यत्तिकै पाकिहाल्यो। अब यसरी चाहिँ हामीले आजको रेसिपी तयार गर्दैछौँ। अब आजको रेसिपीमा चाहिँ हाम्रो नयाँ मकैको ढिँडो, घिरौला र आलुको तरकारी, मोही, दही चाहिँ आजको रेसिपी हुँदैछ। हामी चाहिँ महिनामा झन्डै एक हप्ता जति चाहिँ ढिँडो खाने गर्छौँ। मानव स्वास्थ्यको लागि यो असाध्यै राम्रो कुरा हो भनेर चाहिँ जान्नेहरूले भन्ने गर्छन्। जान्नेहरूले नै भन्नुहुन्छ काम अनुसार चाहिँ हाम गर्नुहोस् भन्नुहुन्छ। त्यसैले हामी चाहिँ अब काम अनुसार ठिकै ठिकै खान्छौँ। अब जान्नेहरूले नै भन्नुहुन्छ फेरि बिहानको खाना आफू खानुहोस्, दिउँसोको साथीलाई दिनुहोस् र बेलुकाको शत्रुलाई दिनुहोस् भन्नुहुन्छ। बिहान आफू खाने, दिउँसो साथीलाई बाँडेर खाने र बेलुकाको चाहिँ शत्रुलाई दिने भन्नुको अर्थ चाहिँ बेलुका चाहिँ नखाऊ भन्न खोज्नु भएको होला। त्यही अनुसार चाहिँ बेलुकाको खाना चाहिँ हामी सकेसम्म कम खान्छौँ र खानै परिहाल्यो भने पनि हरिया सागसब्जी फलफुल खाने चलन छ। अब साह्रै न कहिलेकाहीँ असाध्यै भोक लागेको खण्डमा चाहिँ खाना पनि खान्छौँ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्दैछ र जीवन कृषिले अहिलेसम्म बनाइराखेको भिडियो कस्तो लाग्दैछ? यदि यहाँहरूलाई जानकारीमूलक, शिक्षामूलक लाग्दैछ भने हाम्रो च्यानल जीवन कृषिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। हामी चाहिँ अब हाम्रो रेसिपी तयार भइसक्यो र अब हामी खाने क्रममा छौँ। अब यस्तै यस्तै विषयवस्तु हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद। नमस्कार।